Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। डेली 25 MCQs for शाखा अधिकृत ल्याउने क्रममा यो डे 16 रहेको छ र यस डे 16मा भने नेपालमा विकासका पूर्वाधारहरु अन्तर्गतको शिक्षा सम्बन्धी विविध 25वटा प्रश्नोत्तर लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्मार्ट जीकेमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। तपाईँहरू पनि लिन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट भिजिट गर्न सक्नुहुनेछ अथवा हाम्रो एप डाउनलोड गरेर पनि क्लासेसहरू लिन सक्नुहुनेछ र साथसाथै फिजिकल क्लासेसहरू पनि भइरहेको छ। तपाईँहरू सम्पर्क गरेर आउनुहोला। अब लगौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ शिक्षा सबैका लागि एजुकेसन फर अल कार्यक्रम कुन वर्षमा सुरु भयो? अप्सन रहेको छ ए सन् 1970, बी सन् 1990, सी सन् 2000, डी सन् 2015 र यसको उत्तर रहेको छ सन् 1990मा सुरुवात भएको शिक्षा सबैका लागि भन्ने कार्यक्रम र युनेस्को र विश्व समुदायले चाहिँ 1990मा थाइल्यान्डको जोमतियन सम्मेलनबाट चाहिँ आधिकारिक रूपमा सुरु गरेको थियो यो कार्यक्रम र यसले चाहिँ सबैलाई आधारभूत शिक्षा उपलब्ध गराउने लक्ष्य राख्यो। त्यस्तै अर्को प्रश्नमा रहेको छ नेपालमा अनिवार्य आधारभूत शिक्षा कति कक्षासम्म मानिन्छ? अप्सन रहेको छ ए 5 कक्षा, बी 8 कक्षा, सी 10 कक्षा, डी 12 कक्षा र यसको उत्तर रहेको छ 8 कक्षा। शिक्षा ऐन अनुसार चाहिँ 1 देखि 8 कक्षा अनिवार्य आधारभूत शिक्षा मानिन्छ र यसले चाहिँ विद्यार्थीलाई आधारभूत सिप र साक्षरतामा सक्षम बनाउने गर्दछ। त्यस्तै अर्को प्रश्नमा रहेको छ समावेशी शिक्षाको मुख्य लक्ष्य के हो? अप्सन रहेको छ ए सबैलाई समान परीक्षा दिनु, सबैलाई समान मौका र पहुँच प्रदान गर्नु, सीमा रहेको छ असफलतालाई हटाउनु, डी शुल्क घटाउनु र यसको उत्तर रहेको छ सबैलाई समान मौका र पहुँच प्रदान गर्नु चाहिँ समावेशी शिक्षाको मुख्य लक्ष्य रहेको छ। समावेशी शिक्षा चाहिँ अपाङ्गता, लिङ्ग, भाषा, जात र क्षेत्रगत असमानता हटाएर सबैलाई शिक्षाको पहुँच दिने प्रणाली हो र यसले चाहिँ शिक्षामा समानता र सहभागितालाई चाहिँ एकदमै महत्त्व दिने गर्दछ। त्यस्तै अर्को प्रश्नमा रहेको छ नेपालमा उच्च शिक्षा नियमन गर्ने प्रमुख निकाय कुन हो? अप्सन रहेको छ ए सिटिइभिटी, बी शिक्षा मन्त्रालय, C UGC university grants commission, D TU र यसको उत्तर रहेको छ युजिसी युनिभर्सिटी ग्रान्ट्स कमिसन चाहिँ नेपालमा उच्च शिक्षा नियमन गर्ने प्रमुख निकाय हो र युजिसीले चाहिँ विश्वविद्यालयहरूको गुणवत्ता, अनुदान र नीतिगत समन्वय गर्ने गर्दछ र उच्च शिक्षाको विकास तथा मापदण्ड निर्धारण पनि यसको मूल जिम्मेवारी रहेको छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ सिटिइभिटीको पूर्ण रूप के हो? अप्सन रहेको छ A council for technical education and vocational training, बीमा रहेको छ centre of technical examination and validation test, सीमा रहेको छ college for technical education and vocational teaching, डीमा रहेको छ centre for education validation and training र यसको उत्तर रहेको छ council for technical education and vocational training हो सिटिइभिटीको पूर्ण रूप। र सिटिइभिटी चाहिँ नेपालको प्राविधिक तथा व्यावसायिक शिक्षाको एउटा उच्च निकाय हो जसले प्राविधिक तालिम, दक्षता प्रमाणपत्र र तालिम मापदण्ड निर्धारण गर्ने गर्दछ। त्यस्तै अर्को प्रश्नमा रहेको छ नेपालमा विद्यालय तहको संरचना कस्तो छ? अप्सन रहेको छ एमा 1 देखि 5, 6 देखि 8, 9 देखि 12, बीमा छ 1 देखि 6, 7 देखि 10, 11 देखि 12, सीमा रहेको छ 1 देखि 8, 9 देखि 10, 11 देखि 12, डीमा रहेको छ 1 देखि 4, 5 देखि 8, 9 देखि 12 र यसको उत्तर रहेको छ 1 देखि 8, 9 देखि 10 र 11 देखि 12 रहेको छ। नेपालमा आधारभूत अर्थात् 1 देखि 8, त्यस्तै माध्यमिक अर्थात् 9 देखि 10 र उच्च माध्यमिक अर्थात् 11 देखि 12 भनेर स्तर छुट्याइएको छ र यसले चाहिँ शिक्षा प्रणालीलाई तीन स्पष्ट तहमा विभाजन गरेको छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ नेपालमा साक्षरता दर गणना कसरी गरिन्छ? अप्सन रहेको छ ए 8 वर्ष माथिका, बी 10 वर्ष माथिका, सी 15 वर्ष माथिका, डी सबै उमेरमा। यसको उत्तर रहेको छ 15 वर्ष माथिकामा चाहिँ नेपालमा साक्षरता दर गणना गरिन्छ। अन्तर्राष्ट्रिय मानक अनुसार चाहिँ 15 वर्ष माथिका जनसङ्ख्या आधार मानिन्छ। यसले शिक्षित जनशक्तिको वास्तविक स्थिति देखाउँछ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, राष्ट्रिय शिक्षा नीतिको उद्देश्य के हो? अप्सन रहेको छ ए शुल्क बढाउने, बी शिक्षक सङ्ख्या घटाउने, सी गुणस्तरीय शिक्षा सुनिश्चित गर्ने, डी परीक्षा कठोर बनाउने। यसको उत्तर रहेको छ गुणस्तरीय शिक्षा सुनिश्चित गर्ने रहेको छ। शिक्षा नीतिले चाहिँ सबैलाई गुणस्तरीय, जीवन उपयोगी र समावेशी शिक्षा दिन खोज्छ र यसले चाहिँ दीर्घकालीन रणनीति पनि तय गर्दछ। त्यस्तै अर्को प्रश्न रहेको छ, शिक्षा क्षेत्रको बजेट प्राय कति प्रतिशतमा रहन्छ? अप्सन रहेको छ ए 3 देखि 5%, बीमा रहेको छ 10 देखि 15%, सीमा रहेको छ 15 देखि 20%, डीमा रहेको छ 25 देखि 30%। र यसको उत्तर रहेको छ 10 देखि 15% रहने गर्दछ। नेपालले चाहिँ कुल बजेटको लगभग 10 देखि 15% चाहिँ शिक्षा क्षेत्रमा खर्च गर्ने गर्दछ र युनेस्कोले चाहिँ 20% सिफारिस गरे पनि चाहिँ नेपालले चाहिँ अझै त्यो स्तरमा पुग्न सकेको छैन र 10 देखि 15%मै सीमित रहेको छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, एसईई परीक्षा कुन कक्षाबाट हुन्छ? अप्सन रहेको छ ए 8, बी 9, सी 10, डी 12। र यसको उत्तर रहेको छ 10। एसईई माध्यमिक तहको अन्तिम परीक्षा हो र त्यसपछि चाहिँ विद्यार्थी उच्च माध्यमिक अर्थात् 11-12 मा प्रवेश गर्दछन्। त्यस्तै अर्को प्रश्नमा रहेको छ, नेपालको पहिलो विश्वविद्यालय कुन हो? अप्सन रहेको छ ए त्रिभुवन विश्वविद्यालय, B Durbar high school, C Kathmandu विश्वविद्यालय, डी पूर्वाञ्चल विश्वविद्यालय। र यसको उत्तर रहेको छ त्रिभुवन विश्वविद्यालय चाहिँ नेपालको पहिलो विश्वविद्यालय हो र त्रिभुवन विश्वविद्यालय चाहिँ सन् 1959मा स्थापित भएको थियो। यो चाहिँ नेपालकै सबैभन्दा ठुलो र पुरानो विश्वविद्यालय हो। त्यस्तै अर्को प्रश्नमा रहेको छ, आधारभूत शिक्षा निःशुल्क भन्ने व्यवस्था संविधानको कुन भागमा छ? अप्सन रहेको छ ए भाग 1, बी भाग 2, सी भाग 3, डी भाग 4। र यसको रहेको छ भाग 3मा रहेको छ। आधारभूत शिक्षा चाहिँ निःशुल्क पाउने हक मौलिक हकमा उल्लेख गरेको छ र संविधानले नागरिकलाई शिक्षा पहुँचको ग्यारेन्टी पनि गर्दछ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, विद्यालय कोष मुख्यतया के का लागि प्रयोग हुन्छ? अप्सन रहेको छ ए शिक्षक भर्ती, बी विद्यालय सुधार व्यवस्थापन, सी परीक्षा शुल्क, डी छात्रवृत्ति मात्र। र यसको उत्तर रहेको छ विद्यालय सुधार र व्यवस्थापनको लागि चाहिँ विद्यालय कोष प्रयोग हुन्छ। विद्यालय कोष चाहिँ विद्यालयको भौतिक तथा शैक्षिक विकासमा प्रयोग हुने गर्दछ र स्थायित्व र पारदर्शिता चाहिँ यसको आधार हो। त्यस्तै अर्को प्रश्नमा रहेको छ, विद्यालय व्यवस्थापन समिति एसएमसी को अध्यक्ष प्राय को हुन्छ? अप्सन रहेको छ ए स्थानीय तहका प्रमुख, बी अभिभावक प्रतिनिधि, सी शिक्षक, डी प्रधानाध्यापक। र यसको उत्तर रहेको छ अभिभावक प्रतिनिधि चाहिँ विद्यालय व्यवस्थापन समिति एसएमसी का अध्यक्ष हुने गर्दछन्। एसएमसी चाहिँ विद्यालय व्यवस्थापनमा अभिभावकहरूको प्रत्यक्ष सहभागिता सुनिश्चित गर्दछ र यसले स्थानीय जिम्मेवारी र विद्यालय सुधारलाई सबल बनाउने गर्दछ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, नेपालमा शिक्षक सेवा आयोग टिएससी स्थापनाको मुख्य उद्देश्य के हो? अप्सन रहेको छ ए शुल्क नियन्त्रण, बी शिक्षकको भर्ती तथा प्रमाणीकरण, सी पाठ्यपुस्तक लेखन, डी विद्यालय निर्माण। र यसको उत्तर रहेको छ शिक्षकको भर्ती तथा प्रमाणीकरण। टिएससी शिक्षक सेवा आयोगले चाहिँ शिक्षकको पेसागत गुणस्तर कायम गर्न खुला प्रतियोगिता मार्फत नियुक्ति गर्ने गर्दछ, जसले शिक्षक तालिम, लाइसेन्स र दक्षता स्तर पनि व्यवस्थापन गर्ने गर्दछ यो शिक्षक सेवा आयोगले। त्यस्तै अर्को प्रश्नमा रहेको छ, बाल मैत्री शिक्षणको मूल आधार के हो? अप्सन रहेको छ ए कडा अनुशासन, बी दण्ड प्रणाली, सी गतिविधिमूलक सिकाइ, डी कडा पाठ्यक्रम। र यसको उत्तर रहेको छ गतिविधिमूलक सिकाइरहेको छ। बाल मैत्री शिक्षणले चाहिँ खेलकुद, परियोजना र अनुभवजन्य सिकाइमा जोड दिने गर्दछ। यसले विद्यार्थीको प्राकृतिक जिज्ञासा र सृजनशीलता विकास गर्दछ। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा साक्षरता अभियान सञ्चालन गर्ने प्रमुख निकाय कुन हो? अप्सन रहेको छ ए युजिसी, बी सिडिसी, सी राष्ट्रिय शिक्षा तथा मानव स्रोत विकास केन्द्र, डी शिक्षा मन्त्रालय। र यसको उत्तर रहेको छ शिक्षा मन्त्रालय। साक्षरता अभियान शिक्षा मन्त्रालयको प्राथमिकताका कार्यक्रम हो। यसले वयस्क शिक्षा र गैर औपचारिक शिक्षा विस्तार गर्ने कार्य गर्दछ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, सिडिसीको पूर्ण रूप के हो? अप्सन रहेको छ A curriculum development centre, B child development council, C central development committee, D course distribution council. र यसको उत्तर रहेको छ करिकुलम डेभलपमेन्ट सेन्टर रहेको छ सिडिसीको पूर्ण रूप। सिडिसी नेपालको पाठ्यक्रम निर्माण र परिमार्जन गर्ने एउटा शीर्ष निकाय हो। यसले विद्यालय तहका पुस्तक, पाठ्यक्रम र सिकाइ सामग्री विकास गर्दछ। त्यस्तै अर्को प्रश्न रहेको छ, ICT in education master plan पहिलो पटक कहिले ल्याइयो? अप्सन रहेको छ ए विक्रमसम्म 2055, बी विक्रमसम्म 2060, सी विक्रमसम्म 2067, डी विक्रमसम्म 2072। र यसको उत्तर रहेको छ विक्रमसम्म 2067। यस योजनाले चाहिँ शिक्षामा प्रविधिको प्रभावकारी प्रयोगलाई व्यवस्थित गर्यो र अनलाइन शिक्षा, ई सामग्री र डिजिटल पहुँच विस्तार चाहिँ यसको लक्ष्य रहेको थियो। त्यस्तै अर्को प्रश्नमा रहेको छ, नेपालमा प्राविधिक विद्यालय टेक्निकल स्ट्रिम कुन कक्षाबाट सुरु हुन्छ? अप्सन रहेको छ ए 6, बी 8, सी 9, डी 11। र यसको रहेको छ 9। 9 कक्षाबाट चाहिँ सिटिभिटीको सहकार्यमा प्राविधिक शिक्षा सुरु गरिन्छ। यसले विद्यालय स्तरमै दक्षतामा आधारित तालिम दिने प्रावधान बनाउँदछ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, school sector development plan SSDP कुन वर्षदेखि लागू भयो? अप्सन रहेको छ ए सन् 2010, बी सन् 2013, सी सन् 2016, डी सन् 2020। र यसको उत्तर रहेको छ सन् 2016। एसएसडिपीले चाहिँ नेपालमा 7 वर्षे शिक्षा सुधार योजना अघि सारेको छ। यो शिक्षा क्षेत्रको दीर्घकालीन संरचनागत रूपान्तरण लक्ष्य भएको योजना पनि हो। त्यस्तै अर्को प्रश्नमा रहेको छ, सामुदायिक विद्यालयमा शिक्षक तलब प्राय कसले व्यवस्थापन गर्छ? अप्सन रहेको छ ए विद्यालय स्वयं, बी निजी संस्था, सी स्थानीय तह, डी वैदेशिक शिक्षा विभाग। र यसको उत्तर रहेको छ स्थानीय तहले निर्धारण गर्दछ। स्थानीय सरकार विद्यालयको प्रशासन तथा वित्त व्यवस्थापनको प्रमुख निकाय हो। सङ्घीय संरचना अनुसार शिक्षा अधिकार स्थानीय तहमा प्रत्यायोजित गरेको छ। त्यही भएर सामुदायिक विद्यालयमा शिक्षक तलब प्राय स्थानीय तहले नै व्यवस्थापन गर्दछ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, शिक्षामा इक्विटी भन्ने शब्दले के जनाउँछ? अप्सन रहेको छ ए सबैलाई समान सेवा, बी आवश्यकता अनुसार अवसर, बी केवल विपन्नलाई सहयोग, डी असमानता कायम राख्ने। र यसको उत्तर रहेको छ आवश्यकता अनुसारको अवसरलाई चाहिँ इक्विटी भनिन्छ। इक्विटीले चाहिँ आवश्यकता अनुसार विशेष सहयोग, पहुँच र अवसर दिन खोज्दछ। यस्तो दृष्टिकोणले कमजोर समूहहरूलाई समाहित गर्न सफल हुन्छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, नेपालमा विद्यालय शिक्षा ऐन पहिलोपटक कहिले लागू भयो? अप्सन रहेको छ ए विक्रमसम्म 2013, बी विक्रमसम्म 2028, सी विक्रमसम्म 2039, डी विक्रमसम्म 2056। र यसको उत्तर रहेको छ विक्रमसम्म 2028। यस ऐनले नेपालमा औपचारिक विद्यालय व्यवस्थालाई कानुनी संरचना दियो र यसपछि चाहिँ शिक्षा प्रणाली चरणबद्ध रूपमा सुध्रिँदै गयो। त्यसै अर्को प्रश्नमा रहेको छ, नेपालमा निजी विद्यालयलाई अरू के नामले चिनिन्छ? अप्सन रहेको छ ए खुला विद्यालय, बी विनियोजित विद्यालय, सी संस्थागत विद्यालय, डी सरकारी विद्यालय। र यसको उत्तर रहेको छ संस्थागत विद्यालय। संस्थागत विद्यालय चाहिँ निजी लगानीमा सञ्चालन हुने गर्दछ। शुल्क सेवा र व्यवस्थापन विधि पनि अलि फरक हुने गर्दछ यसमा। हसै प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जाँदा स्मार्ट जिकेमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्, तपाईँहरू पनि लिन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट भिजिट गर्न सक्नुहुनेछ अथवा हाम्रो एप डाउनलोड गरेर अनलाइन क्लासेसहरू लिन सक्नुहुनेछ र फिजिकल क्लासेसहरूको लागि चाहिँ के के क्लासेसहरू भइरहेको छ सम्पर्क गरेर लिन सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।